होला मनहरू, चुडिएको होला मुटुहरू, गाँसिएका होलान् नाताहरू, भाँसिएका होलान् मनहरू। हो, त्यही विगतको पलहरूलाई निहाल्ने कार्यक्रम अतीतका पानाहरू। अब हरेक आइतबार बीबीसी लन्डनको नेपाली सेवापछि सुन्न नभुल्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ तपाईँको आत्मीय साथी हेटौँडा 96.6 FM। आजबाट हरेक आइतबार राति बीबीसी लन्डनको नेपाली सेवापछि तपाईँहरूको न्यानो साथ अनि न्यानो माया पाउने आशामा कार्यक्रम अतीतका पानाहरू लिएर तपाईँको माझमा उपस्थित भएको छु। आशा छ तपाईँहरूको न्यानो साथ र न्यानो माया पाउनेछु। कार्यक्रम अतीतका पानाहरूको साथमा तपाईँसँग मितेरी साइनो गाँस्न म प्रस्तोता दीपक सिंह रुम्बा आइपुगिसकेको छु। सबैको जीवनमा तिता मिठा पलहरू हुन्छ। जीवन कसैको पनि सोचे जस्तो हुँदैन। हो, त्यही तपाईँको जीवनको केही सुखद अनि केही दुखद पलहरूलाई निहाल्ने कार्यक्रम हो अतीतका पानाहरू। कार्यक्रम अतीतका पानाहरूमा तपाईँको विगतको तिता मिठा पलहरूलाई समेट्ने कोसिस गर्नेछु। कार्यक्रममा तपाईँले नै पठाउनु भएको तपाईँको वास्तविक घटनाहरू प्रस्तुत हुनेछ। आज कार्यक्रमको पहिलो अङ्क हो, त्यसैले सुरुवातमा कार्यक्रमको बारेमा थोरै जानकारी गराएँ। आजको कार्यक्रममा एउटा वास्तविक घटना प्रस्तुत गर्ने जमर्को गरेको छु। उहाँले हामीलाई मकवानपुर गढी गाउँपालिकाबाट आफ्नो वास्तविक जीवनको तिता मिठा भोगाईहरू समेटेर पठाउनु भएको छ। तर उहाँले आफ्नो नाम उल्लेख नगर्न अनुरोध गर्नुभएको कारणले उहाँको नाम उल्लेख गर्न असमर्थ छौँ। अब भने ढिलो नगरी उहाँको वास्तविक घटना प्रस्तुत गर्दैछु। सर्वप्रथम त कार्यक्रम सञ्चालक दाजुमा मेरो नमस्कार। तपाईँले एकदम राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको छ। कार्यक्रमको सफलताको शुभकामना। आज म तपाईँको कार्यक्रम अतीतका पानाहरू मार्फत मेरो जीवनको अतीतका केही पुराना पानाहरू पल्टाउने कोसिस गर्दैछु। आशा छ तपाईँले मेरो अतीतका पानाहरूलाई प्राथमिकता दिनुहुनेछ। जीवनमा धेरै यात्रा गरियो, धेरै समस्या अनि व्यवस्थासँग मुकाबिला गरियो। केही पलहरू खुसीले भरिएको हुँदो रहेछ अनि केही पलहरू पीडाले भरिएको हुँदो रहेछ। यस्तै रहेछ जिन्दगी, भिडमा हराएको जस्तो अनि गोरेटोमा डराएको जस्तो। यो दुनियाँमा कैयौँ मान्छेहरू भ्रममा परेर बाँचेका हुन्छन् भने कैयौँ मान्छे आफ्नो वास्तविक रूप देखाउन नसकेर अरूको आकृतिको मुकुन्डो लगाएर खुलेआम घुमिरहेका छन्। आफ्नै घर अनि गोरेटोमा पनि एउटा अपरिचित बटुवा चाहिँ बनाउँदो रहेछ। हो, म पनि एक बटुवा हुँ जुन समयले बनाएको छ मलाई। समयले देखाउँदै अनि सिकाउँदै गएको छ मलाई। त्यही जीवनको हरेक मोडहरूमा भोगेका अनि पाएका केही हाँसो खुसी अनि दुःख पीडाको पलहरू तपाईँहरूमाझ कोट्याउने जमर्को गर्दैछु। अतीतका पानाहरूलाई क्रमशः पल्टाउँदैछु। यसरी सुरु हुन्छ मेरो अतीत। म मकवानपुर गढी गाउँपालिका सामरी गाउँको एक गरिब परिवारमा जन्मिएको परिवारको पहिलो सन्तान अर्थात् जेठो छोरा हुँ। मेरो उमेर 26 वर्ष भयो। म अहिले स्नातकोत्तर अन्तिम वर्षमा अध्ययनरत छु। पढाइसँगै जागिर गरेर आफ्नो दिनचर्या बिताउँदैछु। मेरो परिवारमा जम्मा 8 जना हुनुहुन्छ, तर म अध्ययनको लागि हेटौँडामा नै बस्छु। मेरो धेरै सपना अनि लक्ष्य छ। केही पुरा भएको छ भने केही अझै पुरा गर्नलाई निरन्तर लागेको छु। साँच्चै जीवन सोचे जस्तो अनि खोजे जस्तो नहुने रहेछ। सबै राम्रा हाम्रा नहुने अनि सबै हाम्रा राम्रा नहुने रहेछ। कतिपय क्षणमा खुसीको सीमा नहुने अनि कतिपय क्षणमा पीडाको सीमा नहुने। साँच्चै अचम्मको हुँदो रहेछ जीवन। मेरो परिवारको आर्थिक अवस्था नाजुक थियो रे। मेरो जन्मपछि मेरो परिवारमा खुसीसँगै आर्थिक बोझ पनि थपिएको थियो। हजुर बुबा हजुर आमाले मेरो बाबा मामुको 13 वर्षको उमेरमा विवाह गराइदिनु भएको थियो रे। विवाह गरेको एक वर्षपछि हजुर बुबा अनि हजुर आमाले मेरो बाबा मामुलाई घरबाट निकालिदिनु भएको थियो रे। मेरो बाबा मामुलाई घरबाट निकालिदिएपछि धेरै दिनसम्म जङ्गलमा नै रुँदै भौतारिँदै हिँड्नु भएको थियो रे। अनि केही दिनपछि गाउँलेहरूले उहाँहरूलाई गाउँमा ल्याएर 3000 रुपियाँमा एउटा खोरिया बारी एक वर्षभित्रमा पैसा तिर्ने गरी मिलाइदिएर गाउँलेले नै स्याउलाले बारेको एउटा सानो झुपडी बनाइदिनु भएको थियो रे। सानो अनि अपरिपक्व उमेर, आम्दानीको केही स्रोत नभएको र बारीबाट जम्मा 3 महिना मात्रै खान पुग्ने अन्न उब्जनी हुन्थ्यो रे। अनि बाँकी 9 महिनाको लागि अन्नको जोहो गर्न र अन्य खर्चको लागि मेरो बाबाले 14 वर्षको उमेरदेखि ज्याला मजदुरी गर्नुभएको रे। कहिले आरा लिएर काठ चिर्न जानुहुन्थ्यो रे अनि कहिले गाह्रो लगाउन जानुहुन्थ्यो रे। बाबाको उमेर सानै भएकोले काम गरेको पैसा अरूले भन्दा थोरै पाउनुहुन्थ्यो रे। सबै जिम्मेवारी आफ्नो काँधमा आइपरेपछि जस्तो सुकै परिस्थिति पनि सामना गर्न तयार हुनुहुन्थ्यो रे मेरो बाबा। आमा पनि उमेरले सानो भए पनि आफ्नो र परिवारको राम्रोको लागि दिन रात नभनी मेहनत गर्नुहुन्थ्यो रे। यसरी नै मेरो परिवार सुख दुःखसँग चलाउँदै हुनुहुन्थ्यो मेरो बाबा मामुले। दिन रात मेहनत गर्नुहुन्थ्यो रे। मेरो बाबाले कक्षा 5 सम्म लुकी लुकी पढ्नु भएको थियो रे। मेरो बाबा पनि घरको जेठो छोरो भएको कारणले हजुर बुबा हजुर आमाले अङ्कललाई पढ्न पठाउनुहुन्थ्यो भने मेरो बाबालाई गोठालो पठाउनुहुन्थ्यो रे। मेरो बाबा बिहान 7 बजे नै बाख्रा लिएर वनमा जानुहुन्थ्यो रे। अनि बाख्रा पाखातिर लगाएर जङ्गलबाट नै भागेर स्कुलमा जानुहुन्थ्यो रे। अनि टिफिनसम्म पढ्नुहुन्थ्यो रे। त्यसपछि फेरि वनमा गएर बाख्रा खोजेर 4 बजे घरमा नै आइपुग्नुहुन्थ्यो रे। यसरी भागी भागी बाबाले कक्षा 5 सम्म पढ्नु भएको रे। स्कुलको वार्षिक शुल्क तिर्न बाबाले घरबाट सिमी चोरेर लगेर दिनुहुन्थ्यो रे। अन्तत यो सब कुरा हजुरबुबाले थाहा पाउनु भइसकेपछि मेरो बाबा मामुको विवाह गराइदिनु भएको रे। बिहे गरेको एक वर्षपछि मेरो दुईवटा छोरामध्ये जेठो छोरो मरेको भन्दै झुटो कागज बनाएर मेरो हजुरबुवाले सबै सम्पत्ति मेरो अङ्कलको नाममा गरेर मेरो बाबालाई घरबाट निकालिदिनु भएको थियो रे। आमाले जम्मा 2-3 दिन स्कुलको झ्यालबाट मामा पढिरहनु भएको बेलामा लुकेर हेर्नु भएको थियो रे। तर पनि मेरो मामुले नेपाली अक्षरहरू राम्ररी पढ्न सक्नुहुन्छ। मेरो बाबा मामुले आफूले पढ्न नपाएको कारणले मेरो छोराछोरी पनि त्यस्तै नहोस् भनेर हामीलाई दुःख सुख गरेर पढाउनुभयो। आमा बाबुको न्यानो माया अनि न्यानो साथ र हौसलाले गर्दा मलाई पढ्न धेरै सहज भएको थियो। मेरो बाबा मामुले मलाई सुख अनि दुःख दुवै चिनाउनु भएको थियो।
त्यसैले मैले मेरो घरको समस्या बुझ्थेँ। कहिले पनि मलाई यस्तो चाहियो अनि मलाई उस्तो चाहियो भनिन। जे जति थियो त्यतिमै सन्तुष्टि हुन्थे। मलाई राम्रो खाना र राम्रो लाउन चाहना नभएको होइन, तर मेरो चाहना पुरा गर्ने मेरो परिवारको अर्थात् मेरो बाबा मामुको सामर्थ्य थिएन। अरू साथीहरूको सबै विषयको छुट्टा छुट्टै कापी हुन्थ्यो, तर मेरो जम्मा एउटा मात्रै हुन्थ्यो। सबैको गृह कार्य मैले त्यही एउटै कपीमा गरेर लान्थेँ। सुरुको शिक्षकले गृह कार्य अफिसमा जाँच्न लानुहुन्थ्यो, त्यो कपीसँगै मेरो अरू विषयको गृह कार्य पनि अफिसमा पुग्थ्यो। अनि अरू सरको घन्टीमा विषय अनुसारको गृह कार्य गर्ने कपी नभएको भन्दै मलाई धेरै पिट्नुहुन्थ्यो। तर मैले विषय अनुसारको कपी चाहियो भनेर घरमा कहिले पनि भनिन। शनिबारको दिन मेलामा जान्थे अनि ज्याला स्वरूप रु 25 रुपैयाँ आउँथ्यो। त्यही 25 रुपैयाँले म कक्षा 6 मा हुँदाखेरि मैले पहिलोचोटि 5 रुपैयाँ पर्ने 5वटा कपी किनेको थिएँ। त्यसपछि प्राय प्रत्येक शनिबार ज्याला गर्न जान्थे अनि आफूलाई र भाइ बहिनीहरूलाई चाहिने कपी र कलम किन्थे। साथीहरूले खाजा खाँदा मलाई पनि खाजा खान मन लाग्थ्यो, तर पनि मैले मेरो चाहना मनमा नै दबाएर राख्थेँ। कक्षा 6 मा किनेको सर्ट अनि कक्षा 6 मा किनेको पाइन्ट मैले कक्षा 10 पास हुँदासम्म पनि लगाएँ। तर पनि मलाई आफू दुखी भएको महसुस कहिल्यै भएन, किनकि मेरो बाबा मामुले मलाई पहिले नै दुःख चिनाउनु भएको थियो। यसै गरी मेरो विद्यालय स्तरको पढाइ पनि सकियो। एसएलसी पास भएपछि गाउँकै एउटा विद्यालयमा निजी स्रोतमा अध्यापन गराउनको लागि मैले नाम निकालेँ। धेरै खुसी भएको थिएँ म। मेरो बाबा मामु पनि धेरै खुसी हुनुभएको थियो। त्यो बेला कलेज पढ्दै थिएँ। त्यही बेला मेरो घरमा मेरो एकजना आफन्तले मेरो बिहे गरिदिनको लागि मेरो बाबा मामुलाई फकाउनुहुन्थ्यो। तर मेरो बाबा मामु मेरो इच्छा र चाहना विपरीत कहिल्यै जानुहुन्न थियो। मैले अहिले नै बिहे नगर्ने भनेपछि घरमा विवाहको कुरा खासै हुँदैन थियो। एक दिन मेरो घरमा एकजना नाताले ठुलो बुबा पर्ने आउनुभयो र मलाई एकजना केटी र उनको परिवारले धेरै मन पराएको कुरा घरमा लिएर आउनुभयो। तर मैले अहिले नै बिहे नगर्ने भनेर कुरा टुङ्ग्याएँ। त्यो बेला मेरो मन लभ गर्न, घुमेर हिँड्न, रमाइलो गर्न, केटी जिस्काएर हिँड्न भन्दा पनि भविष्य, काम र पढाइमा जान्थ्यो। त्यही भएर म अरूको सङ्गतभन्दा अलि टाढा नै थिएँ। यसरी नै दिनहरू बित्दै थियो। म कक्षा 12 को परीक्षा दिएर बसेको थिएँ। फेरि घरमा त्यही पहिलेकै केटीको कुरा आयो अनि मलाई सबैले भन्दै थियो, त्यो केटी राम्री, सुशील, जिम्मेवार र सबैसँग एकदम मिल्ने खालकी छे। त्यो केटीले मलाई एक वर्ष अगाडिदेखि नै मन पराउँथे। पहिला पनि कुरा चलेको थियो। मैले एक वर्षसम्म पनि केही प्रतिक्रिया नदिँदा पनि मलाई नै पर्खेर बसेकी भन्ने कुरा सुनेपछि मेरो मनमा पनि उनीप्रति केही झुकाव आएको थियो। सबैको कुरा सुनेपछि मलाई यति धेरै माया गर्ने अनि मलाई एक वर्षसम्म पनि कुरेर बस्ने मान्छे को होली, कस्ती होली, मनमा कौतूहलता बढेर आएको थियो। मैले उनीलाई देखेको थिएन, तर उनले मलाई देखेकी रे। मेरो बाबा मामुले पनि देख्नु भएको रे, राम्री लाग्यो रे। मैले धेरैजनासँग सोधेँ उनको बारेमा। सबैले उनको बानी राम्रो भएको अनि परिवार पनि राम्रो भएको भनेपछि मैले एकचोटि हेर्दैमा अनि एकचोटि भेट्दैमा के हुन्छ र भनेर बाबा मामुसँग राम्रो लाग्यो भने अनि कुरा मिल्यो भने कुरा अगाडि बढाउँला भने। अनि बाबाले भोलि नै त्यो केटीको घर जाने कुरा गर्नुभयो।
अनि मेरो बाबाले भोलि नै त्यो केटीको घर जाने कुरा गर्नुभयो। मैले हुन्छ भनेर बेलुकाको खाना खाएर सुत्यौँ। त्यो रात मेरो लागि सायद त्यस बेलासम्मकै धेरै लामो रात लागेको थियो, किनभने नचिनेको तर मलाई धेरै माया गर्ने मान्छेलाई भेट्न जाँदै थियौँ। मनमा अनेक कुरा खेलेको थियो। को होली, कस्ती होली, के गर्छिन् होली र उनलाई भेटेपछि मलाई के हुन्छ होला भनेर मनमा अनेक कुरा खेलेको कारणले त्यो रातमा निदाउन सकिनँ। एक वर्ष पहिला त्यो कुरा चलेको बेलामा मेरो मनमा केही भएको थिएन, तर योपालि यस्तो हुँदा मलाई अचम्म लागेको थियो। निदाउन धेरै कोसिस गरेको थिएँ तर पनि निदाउन सकेको थिएन। कल्पनामा डुब्दै थिएँ। एक्कासी कतिखेर निदाएछु थाहा नै भएन। बिहान 6 बजिसकेको थियो। म बिउजिँदा उठेर तयार भए। त्यो केटीको घर पदम पोखरी थियो। बाबा र म पदम पोखरीको यात्रामा जुट्यौँ। त्यो पल, त्यो क्षण अझै याद आइरहन्छ मलाई। म पनि बिहे गर्नको लागि केटी हेर्न जाँदै गर्दाको त्यो अनुभूति एक मनले कतिखेर पुग्ने होला जस्तो भएको थियो, अनि अर्को मनले कतै मैले गलत त गर्दै छैन। मन दोधार थियो। मनमा अनेक कुरा खेलाउँदै गर्दा केटीको घरमा पुगेको पत्तै भएन मलाई। बाबाले पहिले नै हामी आउँदै गरेको खबर पठाउनु भएको रहेछ। उहाँहरू हाम्रै बाटो हेरिरहनु भएको रहेछ। सुरुमा त्यहाँ पुग्ने बित्तिकै मेरो नजरले कुन चाहिँ होली भनेर खोजिरहेको थियो। त्यतिकैमा 5 फिट 3 इन्च जति अग्ली, सुन्दर र सलक्क परेको जिउ अनि लामो कपाल भएको केटी देखेँ मैले। मलाई लागेको थियो पक्कै पनि मैले हेर्ने केटी त्यही होली। मैले उनलाई हेरेँ, उनले पनि मलाई हेरिन् र उनी लजाउँदै मुस्कुराइन्। मेरो मनमा झन् अर्को तरङ्ग उत्पन्न भयो। यही केटी हो भने चाहिँ हुन्छ भन्छु भनेर सोचेर बसिरहे। हामीले त्यही खाना खायौँ अनि सुरु भयो हाम्रो कुराकानी। हाम्रो कुरा सुरु हुने बित्तिकै मलाई थाहा भयो मैले अनुमान गरेको मिलेछ। मन झन् खुसी भयो। उनको नाम सम्झना रहेछ। उनी पनि कक्षा 12 को परीक्षा दिएर बसेकी रहेछ। उमेरले मभन्दा 1 वर्षले कान्छी उनी। साँच्चै अरूले भने जस्तै रहेछ। म मन मनै मुस्कुराइरहेको थिएँ। मैले सोचे भन्दा राम्री अनि सोचे भन्दा राम्रो बोल्ने शैली अनि हरेक व्यवहार, उताको परिवार अनि उनको पनि कुरा सुने। उनले मलाई पहिले नै देखिकिरे अनि मलाई पहिलेदेखि नै मन पराउँथे रे। मैले उनलाई अगाडि देखे नदेखेको याद भएन, तर त्यो पहिलो भेटमै उनी मेरो मनमा बसिसकेकी थिए। मेरो स्वभाव अरूको भन्दा अलि भिन्न छ। म प्राय अरूको चियो चर्चो गर्दिनथेँ। सायद मैले पहिलो चोटि नै थियो होला कसैलाई यति धेरै ध्यान दिएर हेरेको अनि कसैलाई आफ्नो जीवनसँग अनेक कल्पना गरेर जोडेको। मैले एकैछिनमा मन मनै अनेक सपना बुन्न थालेको थिएँ। सँगै जिउने मर्नेसम्मको कुरा कल्पना गर्न भ्याइसकेको थिएँ। सायद उनीलाई पनि पहिला मलाई जस्तै भएको भएर होला मलाई धेरै समयसम्म पनि कुरेर बसेकी। अनि उनले भन्ने गर्थे रे, बिहे गरे मैसँग गर्छु नत्र अरूसँग गर्दिन भनेर। हाम्रो सम्बन्ध केही थिएन, तर अब छिट्टै सम्बन्ध अगाडि बढ्नेवाला थियो। म खुसी थिएँ। उनको परिवार मलाई ज्वाइँको रूपमा स्वीकार्न पहिले नै तयार भइसकेको थियो। उनी अनि उनको परिवारको बारेमा बुझिसकेपछि मेरो बाबा पनि बिहेको लागि तयार हुनुभयो। यसरी कुरा अघि बढिसकेपछि हामी दुईको निर्णय थाहा पाउनको लागि मलाई र उनलाई एउटा कोठामा कुरा गर्नलाई राख्नुभयो। त्यो बेलामा मैले केवल उनलाई हेरेँ, उनले पनि मलाई हेरिरहिन्। मेरो मनमा जीवनभर यसरी नै सँगै बसी धेरै माया गरौँ जस्तो लाग्यो अनि उनलाई एकोहोरो हेरिरहँ जस्तो लाग्यो। करिब 10 मिनट भयो, न उनको बोली निस्क्यो न मेरो नै। धेरै समय सोचेपछि मैले मेरो मौनतालाई भङ्ग गरेर के तिमी साँच्चै मलाई माया गर्छौ भनेर सोधे। उनले लाजले होला सायद टाउको मात्रै हल्लाएर सहमति जनाइन्। मैले बिस्तारै मेरो परिवार अनि मेरो जीवनको केही कुराहरू व्यक्त गरेँ उनीसँग। उनले पनि बिस्तारै आफ्नो कुरा खोलिन्। करिब 45 मिनटको कुराकानीपछि हामी बिहे गर्ने, सँगै मर्ने, सँगै जिउने बाचा गरेर त्यहाँबाट निस्क्यौँ। बाहिर सबैजना हाम्रो निर्णयको प्रतीक्षामा हुनुहुन्थ्यो। हामीले हाम्रो निर्णय सुनाए। सबैजना धेरै खुसी हुनुभयो। मेरो पनि खुसीको सीमा नै थिएन। मेरो पनि जीवनको अर्को अध्याय सुरु हुने तर्खरमा थियो। बिहेको मिति तय गर्नको लागि एक महिनापछि हामी त्यहाँ जाने कुराको निधो गरेर त्यहाँबाट हामी घर फर्क्यौँ। उनीसँगको त्यो पहिलो भेट, त्यो साँझ म घरमा आएर खाना खाएँ, सुत्न खोजेँ, सुत्न सकेको थिएन। मात्र उनको मुहार झलझली याद आइरहेको थियो। यता फर्किन्छु हुन्न, उता फर्किन्छु तर पनि हुन्न। 2 बजेसम्म पनि अनिदोमै थिएँ। पछि कतिखेर निदाएछु थाहा नै भएन। उनीसँग दिनको एकचोटि फोनमा कुरा गर्न मन थियो, तर त्यो बेला न उनीसँग मोबाइल थियो न मसँग। मैले हप्ताको एकचोटि अङ्कलको मोबाइलबाट उनको माइजूको मोबाइलमा फोन गरेर बोल्थेँ। धेरै समय बोल्न सम्भव थिएन, तर पनि एकचोटि मात्र भए पनि उनको आवाज सुन्न पाउँदा धेरै खुसी लाग्थ्यो मलाई। एवं रीतले दिनहरू बित्दै थियो। उनको घरमा हाम्रो बिहेको मिति तय गर्न हामी जानलाई जम्मा 2 दिन बाँकी थियो। उनलाई भेट्ने आशामा मन धेरै रमाएको थियो। एक्कासी मेरो अङ्कलले आत्तिँदै मेरो फोन आएको छ, जरुरी कुरा छ रे, जसरी नै आउनु भनेर बोलाउनु भयो। म हतार हतार अङ्कलको घरमा गएँ। म त्यहाँ पुगेको केही क्षणमा फेरि फोन आयो। फोन सम्झनाको बाबाले गर्नुभएको थियो। फोन उठाए। उताबाट आवाज आयो, बाबु सम्झना एक्कासी मुटु दुख्यो भनेर छटपटिरहेकी छे, हस्पिटलमा ल्याउन लागेको भनेर भन्नुभयो। अनि मैले म पनि आउँछु भनी हत्तपत्ती फोन राखेर घरमा आएर बजार जानलाई तयार हुँदै थिएँ। बाबा पनि मसँगै बजार जाने भन्नुभयो अनि बाबा र म घरबाट निस्क्यौँ। मध्याह्न भएको थियो, त्यसकारणले गाडी सबै गइसकेको थियो। हामी हतार हतारमा हिँडेर जाँदै थियौँ। त्यही बेला एउटा ट्रक ढुङ्गा लिएर आइरहेको थियो। ट्रक रोकेर त्यसैमा चढेर करिब 1 घन्टामा हेटौडा अस्पताल पुग्यौँ हामी। त्यहाँ पुग्दा उनी आकस्मिक कक्षमा छटपटाइरहेकी थिइन्। त्यहाँ उनको उपचार हुन नसक्ने र हेटौडामा अरू अस्पताल नभएको कारण भरतपुरमा लानको लागि एम्बुलेन्स खोज्दै भौतारिँदै हुनुहुन्थ्यो सम्झनाको आफन्तहरू। सम्झनालाई धेरै गाह्रो भएर कराउँदै थिए। म हतार हतार भित्र पसे। उनलाई देख्ने बित्तिकै मेरो आँखामा आँसु थामिएन। म रुँदै रुँदै सम्झना तिमीलाई के भयो भनेर सोधेँ। उनको जवाब थियो, कान्छा मेरो मुटु दुखेर मेरो सास नै रोकिएला जस्तो भएको छ, सायद म बाँच्दिनँ होला कान्छा। मैले उनलाई कान्छी अनि उनले मलाई कान्छा भनेर बोलाउँथ्यौँ। यस्तो कुरा पनि गर्ने हो, तिमीलाई केही हुँदैन भने, छिट्टै निको हुन्छ भने। एम्बुलेन्स सबै बिरामी लिन र बिरामी पुर्याउन गएकोले आउँदै गरेको एम्बुलेन्सको पर्खाइमा थियौँ हामी। मेरो बाबा पनि केही बोल्न नसकेर आँखाभरि आँसु बनाएर एकोहोरो टोलाएर बसिरहनु भएको थियो। मेरो मनमा पीडा यति धेरै थियो, तर पनि मनलाई बलियो बनाएर उनलाई सान्त्वना दिँदै थिएँ। उनी अझै मरे मरे भन्दै कराउँदै थिइन्। सबैजनाको आँखामा आँसु टिलपिल टिलपिल थियो। एक्कासी उनले मेरो हात समाइन् अनि कान्छा भन्दै निधारमा हात राख्न अनुरोध गरिन्। मलाई अलि अप्ठ्यारो महसुस भएकोले मैले निधारमा हात राखिनँ। उनको बाबाले निधारमा हात राख्नु भन्नु भइसकेपछि मात्रै मैले उनको निधारमा हात राखेँ। उनी एकोहोरो हेरिरहेकी थिइन्, दुखाइ जबरजस्ती सहेर बसेकी थिइन्। उनको ओठहरू काँपिरहेको थियो, आँखाबाट बिस्तारै आँसु बगिरहेको थियो। बिस्तारै उनलाई दुखाइ कम भए जस्तो छटपटाउन कम हुँदै गयो। निको होला भने मनमा आशाहरू बढेर आयो। एम्बुलेन्स आउँदै थियो। मैले सम्झना सम्झना भनेर बोलाएँ। मलाई पुलुक्क हेरी अनि आँखाभरि आँसु बनाएर मलाई माफ गर, म अब बाँच्दिनँ, उनले मलाई भनिन्। मैले उनको मुखमा हात लगे, त्यस्तो कुरा किन बोले कि भनेर। त्यतिकैमा एम्बुलेन्स पनि आयो। सबै मिलेर उनलाई एम्बुलेन्समा राखेर उनको उपचारको लागि हामी भरतपुर लान उनको बाबा, उनको मामु, म र मेरो बाबा त्यहाँबाट हिँड्यौँ। अरू सबैजना त्यहीँबाट फर्किनुभयो। एम्बुलेन्समा उनलाई सुताएर राखेको बेडको छेउमा बसिरहेको थिए। उनले उठ्न खोजिन्। उनको बाबा मामुको सहाराले उनलाई उठाएर मैले एकतिरबाट उनको पाखुरामा समातेर बसिरहेको थिएँ। उनले उनको टाउको मेरो काँधमा ढल्काएर बसेकी थिइन्। हामी सबैमा अब भने निको हुन्छ भन्ने लागेको थियो। बस्तीपुरमा पुगेपछि उनले बाबा मामुलाई मलाई माफ गरिदिनु है भनेर बाबाको हात समाइन् र आमाको काखमा घोप्टो परेर रोइन्। करिब 5 मिनट जति उनले आफूलाई आमाको काखमा बाबाको हात समाएर रोएपछि टाउको उठाउँदै, मेरो त मुटु सबै चुडे जस्तो भएको छ, सास फेर्न गाह्रो भएको छ, मलाई धेरै गाह्रो भयो भनेर कपाल मिलाउँदै मतिर फर्केर मलाई हेरेर आँसु भरभरी बगाउँदै हाँसी र मेरो अङ्गालोमा बाँधिन आई। उनले यति बेसरी कसेकी थिइन् कि मैले हलचलसम्म गर्न सकेको थिएन। अनि उनले मलिनो स्वरमा, कान्छा, मेरो मुटु दुखेर फुटिसक्यो क्यार, अब म बाँच्दिनँ। कान्छा, मेरो अन्तिम इच्छा तिम्रो माया पाउनु थियो। मैले तिमीलाई पाएँ, तिम्रो माया पाएँ, अब मेरो कुनै चाहना छैन अनि कुनै इच्छा छैन। अब म मरेर गए पनि मलाई माफ गर है कान्छा। उनले त्यसो भनेपछि मैले प्लिज यस्तो कुरा नगर। अनि उनले मेरो बाबालाई, बाबा म यो जुनीमा हजुरको बुहारी बन्न सकिनँ, अर्को जुनी हजुरलाई धेरै माया गर्ने बुहारी बनेर तपाईँको घरमा तपाईँको छोरी जस्तै बनेर भन्न आउँछु भने बाबाले पनि रुँदै तिमीलाई केही हुँदैन, तिमीलाई निको बनाउँछु भनेर सम्झाउनु भयो। उनले मलाई झन् झन् बेसरी अँगालोमा कस्दै थिइन् अनि उनको बोली भित्र भित्र दबिँदै जाँदै थियो। उनको मुटुको ढुकढुकी पनि निकै मन्द थियो। मेरो मनमा पीडा झन् झन् बढेर गयो। अनि सानो स्वरमा उनले I love you कान्छा भनेर चुप बसिन्। त्यो बेला हामी ज्यामेरी पुगेको थियो। बिस्तारै उनले मलाई अँगालेको हात खुकुलो पारिन् र 81 हात तल झऱ्यो। अनि सबैजना आत्तिँदै उनलाई बोलायौँ, तर उनी बोलिनन्। उनले सास पनि फेरिनन्, किनकि उनले सास फेर्न छोडिसकेकी थिइन्। उनले हामी सबैलाई छोडेर भगवानको प्यारी भइसकेकी थिइन्। त्यहाँ रुवाबासी चल्यो। मैले ठुलो स्वरमा सम्झना भनी कराएको मात्रै थाहा छ मलाई। त्यसपछि के भयो मलाई थाहा छैन। पछि होस आउँदा सबैजना रुँदै हुनुहुन्थ्यो। हामी गाडीमा फर्केर आउँदै रहेछौँ। उनको मुख छोपिएको थियो। मैले उनको मुख हेर्न खोजेँ, तर मलाई गाह्रो हुन्छ भनेर मलाई हेर्न दिएन। म पनि उनको लाससँगै उनको घरमा गएँ। मलाई सबैले सम्झाउनुहुन्थ्यो, तर मैले मनलाई बुझाउन सकेको थिएन। कसरी बुझाउने मैले मन? मेरो जीवनको सबैभन्दा ठुलो खुसी, त्यही खुसी आज भगवानले खोसेको छ। मन बुझाउने ठाउँ छैन मेरो। मैले शोकलाई शक्तिमा बदल्ने निर्णय गरेर उनको आत्माको चिर शान्तिको कामनासहित उनको अन्त्येष्टि अघिको हरेक क्रियाकलापमा आँसु सँगसँगै भाग लिए। तर मलाई सागरमा जान दिएन कसैले पनि। मलाई बाँच्न मन थिएन। मलाई पनि उनीसँगै चितामा जलाउँ जस्तो लागेको थियो। तर परिवार सम्झिँदा, मलाई जन्म दिने बाबा आमा सम्झिँदा जिउने आशा जाग्छ। यसरी उनीसँगको बिछोडपछि दिन रात धेरै रोएँ, साँच्चै धेरै रोएँ। उनको मायालाई सम्झेर रोएँ, सपना सम्झेर रोएँ, बितेका पलहरू सम्झेर रोएँ। आखिर मसँग के नै बाँकी थियो र? म रित्तो भएको थिएँ, आशा सकिएको थियो मेरो, भरोसा पनि सकिएको थियो, सपना सकिएको थियो, चाहना सकिएको थियो, अनि जिउने बहाना पनि सकेको थियो। म रित्तो थिएँ, म रित्तो थिएँ। आफ्नै घर पनि बिरालो जस्तो लाग्ने, केवल उनको याद मात्रै आउँछ। दिन दिन जस्तो थिएन मेरो, अनि रात रात जस्तो थिएन, खाएर खाए जस्तो थिएन, अनि लाएर लाए जस्तो थिएन। आफ्नै घर पनि बिरानो जस्तो लाग्ने, मात्रै सबै गुमाए जस्तो मात्रै थियो। केवल उनको याद मात्रै आउँछ। लाखौँ कोसिस गरे उनको तस्बिरसँग बोल्न, तर पनि उनी बोलिनन्। बस मुस्कुराइरह्यो, मुस्कुराइरह्यो। बोल्दैन त्यो तिम्रो तस्बिर। हेर्दा हेर्दै रात बित्यो। उनी मबाट टाढा भगवानको घर गएको पनि निकै भइसक्यो, तर पनि उनको माया मनमा अलिकति पनि घटेको छैन। उनलाई भन्दा अरूलाई यो मनमा सजाउनै सकिन। धेरै प्रयास गरे उनको यादलाई कम गराउन, तर पनि मलाई मेरी उनी मलाई भेट्न आउँछ जस्तो मात्रै लाग्छ। हरेक साँझमा आकाशको जुनलाई हेर्छु, मेरी उनी मुस्कुराइरहेझैँ लाग्छ मलाई। उनीसँग धेरै समयसम्म कुरा गरेर सुत्थे, रातसँग गुनासो गर्थे, दिनसँग गुनासो गर्थे, तर त्यसको केही अर्थ थिएन। सायद जीवनभरको साथ नपाउने भएर होला उनी यति धेरै इमान्दार भए कि सायद सम्झनामा मात्रै सीमित रहनु पर्ने भएर होला उनको नाम पनि सम्झना राखेको। अनि धेरै राम्री, सबैको मनमा बस्ने भएकी। उनको परिवारसँग मेरो अहिले पनि धेरै राम्रो सम्बन्ध छ। दुःख अनि खुसी दुवै पलमा सामेल हुन्छु म। मलाई छोरा जत्तिकै माया गर्नुहुन्छ उहाँहरूले। धेरै पछि उनको यादले धेरै सतायो, त्यसैले मेरो मनको कुराहरू कोरेर पठाएको हुँ हजुरलाई। उनीबाट टाढा भएपछि उनीलाई नै सम्झेर दिन रात बिताएको छु। मलाई तिमी बाहेक अरूसँग मायाको सम्बन्ध गाँस्न मन छैन। फेरि पनि सम्बन्धमा बस्दा मेरो मान्छेलाई भगवानले चुडाएर लैजानु होला भन्ने डर लाग्छ मलाई। त्यसैले सम्झना, तिमीसँग मलाई पनि लैजाऊ। यो दुनियाँमा धेरै जस्तो मान्छेहरू देखावटी माया गर्छन्, तिमी जस्तो निश्चल अनि चोखो माया गर्ने थोरै छन्। त्यसैले सम्झना, मलाई चाँडै तिमीसँग लैजाऊ। मलाई बस्नु छैन तिम्रो साथ बिना। म आउन चाहन्छु तिम्रो सामिप्यमा। निदाउन मन छ मलाई तिम्रो त्यो काखमा, अनि तिमीलाई काखमा राख्न मन छ। म तिमी आउने आशामा बसेको धेरै भयो, तर तिमी आएनौ। अब मलाई लिन आउनु, म तिमीसँगै बस्न चाहन्छु। उही तिमीलाई धेरै माया गर्ने अनि अभागी प्रेमी। यदि तपाईँ पनि प्रेममा हुनुहुन्छ भने प्रेम कसैलाई देखाउन होइन, आत्मैदेखि साँचो प्रेम गर्नुहोस्। साँचो प्रेम अमर हुन्छ, न कहिले मर्छ न कहिले घट्छ। त्यसैले चोखो माया गर्नुहोस्। कार्यक्रम अतीतका पानाको पहिलो अङ्कमा एउटा निकै मार्मिक वास्तविक जीवनको भोगाई प्रस्तुत गरे। हाम्रो कार्यक्रमलाई विश्वास अनि माया गरेर आफ्नो वास्तविक जीवन भोगाई पठाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम अतीतका पानाहरूको लागि निर्धारित समय सकिन लागेको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाईँको वास्तविक जीवन भोगाई कसैको जीवनको लागि मार्गदर्शन बन्न सक्छ। त्यसैले यदि तपाईँ पनि आफ्नो विगतको तिता मिठा पलहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज अतीतका पानाहरू अथवा हाम्रो इमेल journalistdipak400@gmail.com पनि पठाउन सक्नुहुनेछ। यति भन्दै गर्दा बिदा माग्ने समय भइसकेको छ। त्यसैले अतीतका पानाहरूको आजको बसाइबाट अर्को साता यस्तै अर्को वास्तविक जीवन भोगाईको साथमा आउने बाचासहित तपाईँको माझबाट ओझेल पर्न चाहन्छु। शुभरात्रि।